हेर्नुहोस् है, अहिले चाहिँ 6 बज्नु 10 मिनट छ। दिनको गति यस्तो छ र अघि गइवरिकन सबै भारीहरू लोड गरिसकिएको छ। अब नुहाउने, त्यहाँदेखि खाना खाने, त्यहाँदेखि चाहिँ हिँड्नुपर्नेछ। र हामी झन्डै झन्डै 6:45मा चाहिँ यहाँबाट हिँड्छ होला। त ढिलो भनेको 6:45मा हामी हिँड्छौँ। र आज दिन मजाको भइरहेछ, सायदै पानी पर्दैन होला बाटोमा भन्ने छ। भारी निकै लोड भएको छ, 7 प्याकेट भनेपछि निकै लोड हुन्छ। बिस्तारीसँग जाने त्यस्तो विचार गरेका छौँ। ए हेर्नुहोस्, यहाँनिर 2 प्याकेट लगाएको छ भोल्युम 1। त्यहाँदेखि चाहिँ अरू 5 प्याकेट चाहिँ सेकेन्ड सिटमा हालिएको छ यसरी यसरी मुनि यस्तो प्रकारले लगाइयो। एउटा बिचमा दुईवटा चाहिँ यता मान्छेको उसमा गरेर ल्याएको छ, लगाएको छ। यस्तो प्रकारले रेडी गरियो। अहिले अब टक्कै कति 6:15 भयो होला। अब हामी 20 मिनटमा चाहिँ निस्किन्छ नि, सबै प्याकिङ भइसकेको छ। अब ज्यादा भनेको 20 मिनट। हेलो, गुड मर्निङ साथीहरू, इष्टमित्रहरू, तपाईँहरूको के छ नि आजको दिनको सुरुवात? कतिजना त उठ्नै भएको छैन होला होइन? म चाहिँ यसरी हेर्नु चाहिँ हामी चाहिँ यसरी टम्ट्याली भइसकेको छौँ। अलिक छिटो गयो भनेदेखि चाहिँ बङ्गालको पुलिसहरू त्यो भारी अलिकति बेसी भयो भने पनि पक्रिन्छ अरे नि त तिनीहरूले। त्यो किताबहरू देख्दा त बा पर्चा भन्छ कि के भन्छ भने सुर्ता नि, त्यसले गर्दा चाहिँ अलिकति छिटो बङ्गाल कटिहाल्ने होइन भन्ने चाहिँ छ। हेरौँ अब के कसो हुन्छ। ल एक्ज्याक्ट 6:45मा चाहिँ हामी हिँड्दैछ अब। दैलो लागेन छौ। कता हो? के छ यो? 6:45 एक्ज्याक्ट भयो। अब चाहिँ लाग्यो है साथीभाइ, हो लोड छ, आरामले जाइन्छ। 70 किलोमिटर त पुग्नु थालिहालेछ नि त। अहिले नै एक्सप्रेस वे जस्तो कुदो रहेछ नि त।
यहाँ पनि लगाइदिन्छ होला घेराएर।
लाउँदैन यो त, एक्सप्रेस वे हो नि, लाउँदैन। के गर्छ? अहिले 7:20 भइसकेको छ। हामी यहाँ सेवकको तेर्सोमा छौँ अहिले।
अनि चाहिँ पहाडको सिमाना आइपुग्यो। ठक्लक्कै पहाडको सिमाना आइपुग्यो। अब भने पहाड पछि है साथीभाइ। आइ के भयो? जाऊ न, जाऊ जाऊ जाऊ, चलो चलो चलो। 7:45 भएको छ, हामी कालीझोडा आइपुग्यौँ अहिले। 7:45 भनेपछि 1 घन्टा भयो हामी है,
एक घन्टा भयो।
ठक्लक्कै 1 घन्टामा चाहिँ हामी कालीझोडा आइपुग्यौँ। ल अहिले चाहिँ 8:40 ठक्लक्कै भएको छ र हामी चाहिँ मल्ली पुल क्रस गरेर अहिले अब सिक्किमको सिमानाभित्र पस्यो है साथीभाइ, सिक्किमको बोर्डरभित्र welcome to Sikkim भयो, देख्नुभयो होला नि। अहिले टक्कै 8:39 भइरहेको छ। 8:30मा आइपुग्छु भनेको थिएँ तर त्यस्तो भएन, ठक्कै 8:39मा आइपुग्यो यहाँनिर। टक्कै छ 8:39मा आइपुग्यो। बम्पर चाहिँ सानो छैन त यो त।
9:30 पुग्छ होला। पुग्छ?
अब घरमै पुग्छ कि?
अन्त पर जोरथाङ कितामबाट उकालो लागेपछि चाहिँ आधी घन्टामा पुग्थ्यो पहिला, अहिले आज पुग्दैन।
ल अब चाहिँ हामी लागियो नाम्चीतिर। यो ओह्रालो जाँदैछ जोरथाङ। अहिले चाहिँ टक्कै 9 बजेको छ, ठ्याक्कै 9। अब यहाँदेखि आधी घन्टा, अब आज त लोड छ, आधी घन्टामा पुगिँदैन होला, अलिक आरामले जानु पर्यो होइन। थोरै भए पनि कम्तीको पनि 9:45मा चाहिँ हामी 10 त बज्दैन, 9:45 ज्यादा भनेको दत्रभदेखि 9:35मा पुगिन्छ भन्ने लागिरहेको छ। ल है आज अहिले चाहिँ अब कितामको उकालोमा हामी छौँ। तपाईँहरूले जुन पछाडि त के देख्नुहुन्न होला है, त्यो उकालोमा अहिले जाँदै गरेको छौँ। आज भने म्याडमले भमिट गरेन, त्यो एउटा ठुलो कुरा भएको छ हो।
खाएको
खाएको पनि छैन अरे, त्यहाँदेखि दबाई पनि खाएको छैन, अदुवा चापेर हिँड्थ्यो, त्यो अदुवा पनि आज चाहिँ चाप्नु बिर्सेछ अरे क्या हो। रै भए पनि पटक्कै लागेको छैन आज भोमिट। यस्तो भइरहेछ। र अहिले अब नाम्चीमा पान खाइराखेर त्यहीँ जाइन्छ। सायद हामी 11 बजी त घर पुग्छौँ होला जस्तो लागिरहेछ। ढिलो भयो भने 11:30
जाउँ अब मन्जुकोमा चिया खाएर।
भइरहेछ। कुन त मन्जुकोमा जाने भने जाउँ, खाने चिया खाने
चिया खाएर उठिहाल्नु।
हो, कुरा गर नि त।
ए, अहिले किन त्यो बनाओस् न खाएर।
हो तिमीले त्यसरी देखायो भने आयो। अब नाम्चीमा हाम्रो बस्ने कुरा थिएन त, एकैछिन अब उता निस्किन्छु ननिस्किने पनि भन्दै थियो। मिसामको लागि अलिकति के के ल्याइदिएछ र त्यो दिइराख्नु छ। म पान खानु जाँदाखेरि त्यतै पुर्याइराख्ने भन्ने कुरा त भएको थियो कि अहिले फेरि चिया खाउँ कि क्या हो भन्दैछ। अब भएछ भने मन्जुकोमा निस्केर चिया खाएर जान्छु। चिया खानु भनेपछि कमसेकम 1 घन्टा बसाइ भइहाल्छ। त्यसो गर्दाखेरि 12:30मा पुगिन्छ। चिया खाएको राम्रै पनि हो है, मलाई पनि चिया खानु मन परिरहेको छ। र अगाडिको सिन चाहिँ यस्तो छ, हेर्नुहोस् है, अगाडि is like this.
जङ्गल।
मजाले अब पालुवा फेर्नु थालेको रहेछ अहिले चाहिँ सखुवाले पनि हो, सखुवाले पनि पालुवा फेर्न थालेका रान। गाडीको लोड छ। ल तेल पनि लाग्यो, 2220 रुपियाँको तेल लाग्यो। अस्ति थिरुप्रसाद नेपाल ज्यूकोमा गएको दिन लागेको थियो, त्यतिखेर चाहिँ त्यहाँदेखि चाहिँ आज लगाएको 2220 रुपियाँको धस्यो तेल। अब आइपुग्यो नाम्ची। दाहिनेपट्टि अफिस भयो, दाहिनेपट्टि मनी। अहिले ठक्कै 9:33 भएको छ हो। किसान बजारमा एकैछिन गाडी राखिन्छ। किसान बजारमा गाडी राखेर चिया खान जाने हो, चिया खान जाइन्छ छोरीकोमा। तबके बाद फेरि आइन्छ, लागिन्छ भनेर। यो किसान मार्केट चाहिँ ल हेर्नुहोस्, 9:40मा ठ्याक्कै हो नाम्ची बजार। अब पानुवा खाइन्छ, त्यहाँ छोरीकोमा जाइन्छ। यहाँ हेर्नुहोस् है, एउटा किताब चाहिँ यहीँ नै रहेछ अहिलेसम्म, लगेकै छैन छोरीकोमा। छोरीकोमा यहीँ रहिरहेको छ अहिलेसम्म। क्युजिङ पठाउनु पर्ने। मजाले घाम लागिरहेको छ हेर्नुहोस् है नाम्चीमा चाहिँ दामी प्रकारले झलमल्लै छ। अब यहाँ श्रीमतीको यहाँनिर सब्जी किन्दैछ, हाम्रो चाहिँ पक लागेको छ त। यहाँ चाहिँ अलिक चिसो रहेछ, चिसो मिन्स अब शीतल। यहाँ अगाडि हेर्नुहोस् है दाइ देब्रेपट्टि ग्यासको। अब चाहिँ लाग्यो टक्कै 11 बज्यो।
चाहिँ 11 बजेर 45 मिनट हुन आँटेको छ। घर आइपुग्यो। मर्निङ वक गर्ने ठाउँमा आइपुग्यो। घरको छेउको खोल्सामा टक्रक्कै 118 किलोमिटर, 116 किलोमिटर होला, 16 होइन 18 किलोमिटर, 118 किलोमिटर हिँड्यो। ल है घर आइपुग्यो है। अब चाहिँ ठ्याक्कै घर आइपुग्यो। 11:45 मिनट भइरहेछ अहिले। यस्तो लुगा लाएर बसिरहेको छु म चाहिँ, हो पुरै जनवरी जस्तो गरेर क्या यस्तो भएर बसिरहेको छु हो। त्यसो भन्दाखेरि यहाँ एउटा क्याक्टस चाहिँ फुल्दै रहेछ हौ, अचम्म लागेको तपाईँहरूलाई। अहिले जिरेनियमको सिजन चाहिँ यतिखेर हुन्छ क्या है। हेर्नुहोस् यो हुन त मसिनो हो कि यो मजाको भएको छ। यो एउटा स्कुलमा प्रोग्राम हुँदाखेरि प्राय प्राय अहिले चाहिँ स्कुलहरूमा कुनै इन्स्टिट्युसनहरूमा प्रोग्रामहरू हुँदाखेरि यसरी यस्तो खालको के अरे सकुलेन्टहरू क्याक्टसहरू दिने गर्छ नि त। र यो चाहिँ कहिले भन्दाखेरि 2020मा दिएको मलाई, अहिले यो 6 वर्ष भयो। यस्तो मजाको भइरहेको छ। यो त भइगयो तपाईँले है। यो फुल्यो भनेदेखि चाहिँ यसको हाँगा बनाउँछ भन्छ हो कि क्या हो, भइरहेछ। यहाँनिर हेर्नुहोस् त, अहिले त सकुलेन्टलाई पनि अर्को माटो लगाइदिएको छ त। श्रीमतीको काम हो अस्ति जाने बेलामा। यो स्नेक प्लान्ट यसलाई पनि अर्को माटो लगाइदिएको छ, मैले ख्यालै गरेको थिइनँ। त्यो यो भयो, यो अस्ति किताब लिन आउनेले हो ल्याइदिएको। सानो खालको यो के भन्छ एलोभेरा पनि छ। यो पुरा नुन जस्तो देख्नु रहेछ नि। यो उसको बट्टामा, भिभाको बट्टा, भिभाको कि हर्लिक्सको बट्टामा यो चाहिँ मल अरे हौ हुन्छ कि, तर कुन त नि यो चाहिँ यस्तो खतरा फुल्दो रहेछ, यस्तो टाइपको यस्तो लहरा आउँदो रहेछ फुल्नलाई। यो पनि कुनै स्कुलबाटै दिएको, स्कुलबाट होला प्रोग्राम। अरे यहाँ त कुहिएछ त यो ब्रह्मकमल त, हेर्नुहोस् त बिचमा यसरी कुहिएछ, रोगिएको रहेछ अब यो है। यो वर्षमा एकपल्ट फुल्छ, यो पनि यसरी फुल्दो रहेछ। यो पनि स्कुलबाटै पाएको दिएको, मैले किनेको भन्ने यो हो। यो जुन छ नि यो चाहिँ मैले किनेको। यो हेर्नुहोस् है, अहिले के आफ्टरनुनको 4 बजिरहेछ। यस्तो खालको मौसम रहेछ यहाँनिर। आज चाहिँ घाम लागेको अरे हौ, हिजोसम्म त पुरा पानी पऱ्यो अरे भन्ने कुरा गर्दै थियो। र आज चाहिँ मजाले घाम लाग्यो भन्दा पनि अब त्यस्तो त लागेको थिएन हामी आउँदा त। यस्तो भइरहेको रहेछ अहिले चाहिँ यहाँको मौसम। खोर्सानीको बोटोहरू हेर्नुहोस्। आज त म गएको पनि छुइनँ बारीतिर, अहिले भर्खर निस्केको हो। म त पुरा थकित लागेछ, के भएर पनि पुरा थाकिएछ हौ। डायबिटिक मान्छेहरू पुरा थाक्छ भन्थ्यो, आज मलाई पुरा त्यस्तो थकित भएको महसुस भयो। माथितिर हेर्नुहोस् त बादल। र आएर चाहिँ के के खाइराखेर चाहिँ पलङमा फेरि जाडो लाग्यो क्या, पलङमा बसेर चाहिँ एकदम टिभी हेरिबसेँ क्या। टिभी हेरेँ, एकछिन त निदाएछु पनि मजाले। अघि बिहान छिटो उठेको त्यही माथि हो, ढिलो उठ्ने बानी छ नि त, त्यस्तो भएर त एकदम अहिले यहाँ हेर्नुहोस् त, सेल्भिया फुलेछ हौ, यो खालको सेल्भिया मजाले फुलेछ। यो कलरको त मलाई थाहा थिएन, यहाँ रहेछ हाम्रोमा। श्रीमतीको काम हो यो चाहिँ। झार उम्रेर हेर्नुहोस् त, साग फुलेछ। ठुलो खालको मनी प्लान्ट, कन्चिर्ना भन्छ नि यसलाई, कन्चिर्ना। गुड इभिनिङ है साथीभाइ इष्टमित्रहरू। म त अघि बाहिर गएर आएर चाहिँ त यहाँ पलङमा बसेर फेरि कम्बल ओढेर चाहिँ टिभी हेरेको हेरेको छु यसरी क्या। अब टिभी के हेर्दैछु भनेर देखाउनु भएको छैन तपाईँहरूलाई है, कपिराइट आइहाल्छ त्यही हो। र जे पनि है, अब रात परिसकेको छ र आजको भ्लगलाई यहीँ शेष गर्नको लागि तपाईँहरूको समक्षमा आएको छु। र आजको रात तपाईँहरूको राम्रो बितोस्, आनन्दले बितोस् र साउन्ड स्लिप होस् भन्ने कामना राख्दै आजको भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट।